बसन्त कुमार शर्मा नेपाल। प्रसिद्ध विद्वान बसन्त कुमार शर्मा बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। उहाँले 2 दर्जनभन्दा बढी पुस्तकको लेखन, सम्पादन तथा अनुवाद गर्नुभएको छ। शर्माले 1,25,000 शब्द भएको नेपाली शब्दसागरको सङ्कलन तथा सम्पादन गर्नुभएको छ। यो नेपाली भाषाको सबैभन्दा ठूलो शब्दकोश हो। 1984 साल चैतमा काठमाडौँको बालाजुमा उहाँको जन्म भएको हो। कात्रो ओढाइसकेको जोगीको छोरो। 6 जना हजुरबा, 7 जना हजुरआमा र 11 जना काका सहितको हाम्रो ठूलो परिवारमा मेरो जन्म भएछ। त्यसैले सबैको लाड प्यारमा पुलपुलिएर म हुर्केछु। यसले गर्दा म अलि जिद्दीवाल पनि भएछु। एक दिन मलाई लालजिमपाटको सरस्वती मन्दिरमा लग्यो। त्यो दिन श्री पञ्चमीको दिन रहेछ। मन्दिरको वातावरण देखेर म दङ्ग परेँ। रङ्गी चङ्गी लुगा लगाएका मानिसको भिड थियो। झ्याइँ झ्याइँ बाजा बजिरहेको थियो। त्यो दिनको जस्तो झिलिमिली र रमाइलो काठमाडौँमा आजसम्म पनि मैले देखेको छैन। मन्दिरमा 3 घन्टा जति बिताएपछि हामी घर फर्क्यौँ। घर फर्केपछि अचानक म मूर्छा परेँ, बेहोस भएँ। मेरो नाडी र श्वास समेत बन्द भएछ। मलाई तुलसीको मठमा सुताइएछ। घरमा सबैजना आत्तिएछन्। हतार हतार डाक्टर वैद्य र कविराजलाई बोलाइएछ। डाक्टर सिद्धिमणि, डाक्टर दीपक, वैद्य जगतमान र कविराजले मलाई जाँचेछन् अनि सबैले मलाई मरेको ठहर गरेछन्। बाँस काटेर ल्याइएछ। मलामी जम्मा भएछन्। मलाई कात्रो ओढाइएछ। घरमा रुवाबासी र कोकोहोलो मचिएछ। ठिक त्यही बेला स्वर्गद्वारी स्वामी मेरो घरमा आइपुगेछन्। स्वामीले कात्रो खोलेर मलाई हेरेछन् अनि डाक्टर वैद्य र कविराजलाई सोधेछन्, यो बालक मरेकै हो त? उनीहरूले मरेकै हो भन्ने जवाफ दिएछन्। स्वामीले मेरो सम्पूर्ण शरीर सुमसुम्याउँदै भनेछन्, तपाईँहरू कोही पनि नरुनुहोस्, यो बालकलाई बचाउन सकिन्छ, तर मैले मागेको दान दिनुपर्छ। परिवारमा अलिकति आशा पलाएछ। उनीहरू जे दान गर्नु परे पनि तयार भएछन्। स्वामीले त्यही बालक दान मागेछन्। बाबुले जौ, तिल, कुश समातेर अहम पुत्र दानम करिष्य भनेर सङ्कल्प पढ्दै गोदान गरेर बालक स्वामीलाई दान दिनुभएछ। त्यसपछि बिस्तारै मेरो नसा चल्न थालेछ। भोलिपल्टदेखि नै म बोल्न थालेछु र 3 दिनमा तन्दुरुस्त भइहालेछु। स्वामीलाई दान गरेकोले पछिसम्म पनि बुवाले मलाई आफ्नो छोरा भन्नु भएन, सधैँ जोगीको छोरा भन्नुहुन्थ्यो। हाम्रा घरमा 4-5वटा लैना गाई, 3-4वटा कुकुर र 6वटा घोडा पालिएका थिए। म घोडा चढ्न सिपालु थिएँ। पोलो खेल्न पनि जान्दथेँ। गाई जर्सी र मुल्तानी जातका थिए। 4-5 पाथीसम्म दुध दिन्थे। फुर्सदमा गाईलाई सुमसुम्याउने, गोठालोसँगै घाँस खोले दिने गर्थेँ। म कुकुरसँग पनि जिस्कने र खेल्ने गर्थेँ। मैले परबाट बोलाए पनि कुकुरहरू तछाड मछाड गर्दै मसँग आउँथे। म फुटबलको पनि राम्रो खेलाडी थिएँ र एकदम छिटो दगुर्थेँ। त्यसैले मलाई मानिसहरू हवाईजहाज भन्ने गर्थे। चैते दसैँमा 2 जोड नयाँ लुगा हालिन्थ्यो। अक्षर आरम्भ गर्ने दिनको नराम्रो घटनापछि केही वर्षसम्म मेरो पढाइ रोकियो। एक दिन भाइ ध्रुवराजले 3 कक्षामा प्रथम भएर कापी कलम र सिसा कलम पुरस्कार लिएर आयो। घरमा सबैले उसको प्रशंसा गरे। बुवाले पनि एक मोहर पुरस्कार दिनुभयो। मलाई भाइको ईर्ष्या लाग्यो। मैले पनि बुवासँग एक मोहर मागेँ। त नपढ्ने गोरुलाई के को पैसा भनेर बुवाले गाली गर्नुभयो। म रुँदै हजुरआमा कहाँ पुगेँ। हजुरआमाले त पनि पढ्न त पाइहाल्छस् नि भन्नुभयो। अनि सिलो चुरोट जस्ता लामो खडी, ठुलो वर्णमाला किताब, कापी र सिसा कलम ल्याइदिनु भयो। त्यसपछि म पनि पढ्न थालेँ। बाटोको धुलोमा पनि लट्ठीले अक्षर लेख्थेँ। लेखपढ गर्दा गर्दै 3 महिनामा भाइहरू सरह भइहालेँ। 10 वर्षमा मेरो व्रतबन्ध भयो। व्रतबन्ध भएपछि मात्र वेद पढ्न पाइन्थ्यो। तर अरूले पढेको सुन्दा सुन्दै वेदका धेरै श्लोक व्रतबन्ध अघि नै मलाई कण्ठ भइसकेका थिए। व्रतबन्ध भएपछि म बुवासँगै मोहन शमशेर कहाँ गएको थिएँ। मोहन शमशेरले मलाई झिस्क्याउँदै, ए बाजे, व्रतबन्ध गरे होइन, ल मन्त्र सुनाऊ त भने। म कसैसँग पनि बोल्न डराउन्नथेँ। मैले भनिदिएँ, सबैलाई भन्ने भए किन कानमा सुनाउनु पर्थ्यो, त्यसमाथि तपाईँ त छेत्री, तपाईँलाई मन्त्र भन्दिनँ। त्यसपछि मोहन शमशेरले भने, अब वेद पढ्नु पर्दैन त? मैले जवाफ दिएँ, मलाई वेद आउने भइसक्यो। उनले श्लोकहरू सोधे। मैले सबै खुरुखुरु भनिदिएँ। यो देखेर मोहन शमशेर छक्क परे। उनले मेरो बुवालाई भने, अब भोलिदेखि तिम्रो छोरालाई वेद पाठ गर्न पठाइदेऊ, बिहान तिमी आउनु पर्दैन, तिम्रो छोरो फुर्तिलो रहेछ। मेरो विवाह पनि 14 वर्षकै उमेरमा भयो। मेरो भान्दाईको पनि सानैमा बिहे भएको थियो। नागार्जुनको जङ्गलबाट दुईटा ठुला ठुला मृग मारेर ल्याइएको थियो। दुईटा कुकुरले मृगका दुई कानमा समातेर एउटाले पछाडिबाट थेल्दै ल्याएको दृश्य म अहिले पनि सम्झन्छु। 500 मान्छेलाई ती दुईवटा मृगको मासु खुवाइएको थियो। मेरो सानैदेखि बाँडेर खाने र मिलेर बस्ने बानी थियो। हजुरआमा र भाइको प्रेरणाले मैले पढ्न थालेको थिएँ। त्यसैले हामी सबैले गुरु र आफन्तको आज्ञा पालन गर्दै राम्ररी पढ्नुपर्छ।